आदरणीय दर्शकवृन्दहरू, अहिले हामी यो युएई को यो दुबई स्थित बरदुबई पार्कमा छौँ। हामी यो नेपाली पार्कमा, जुन नेपाली पार्क नेपालीहरूको लागि विशेष गरेर बिहिबार र शुक्रबारको लागि विशेष मानिन्छ। आज अलिकति विशेष गरेर आज शुक्रबार भए पनि हल्का पानी परेको कारणले यो नेपाली पार्कमा नेपालीहरूलाई देख्न सकिरहेको छौँ। सबै नेपालीहरू हामी अहिले एक जग्गा भेट हुने भए पनि पानीको कारणले भेट हुन छ। अहिले भर्खरै मैले नेपालबाट भ्रमणमा आउनुभएका एक नेपाली नागरिक हुनुहुन्छ, उहाँको नाम तेज विक्रम बान्ता हो। उहाँ अहिले युएईमा भ्रमणको लागि आउनुभएको छ। मलाई कस्तो लागिरहेको छ तपाईँलाई अहिले नेपाली पार्क घुमिरहनु भएको छ?
सर्वप्रथम त जेपिडी डट डटको हेर्नेहरूलाई धेरै धेरै धन्यवाद। एकदम अहिले जुन म युएईमा आएँ, जुन सोचेको भन्दा एकदम रमाइलो भइरहेको छ, ताकि हरियाली छ, एकदम सोचेको भन्दा पनि राम्रो मैले देखिरहेको छु। अहिले हामी बरदुबई भन्ने ठाउँमा आइरहेको छौँ। जुन
जस्तो तपाईँ कति दिनको भ्रमणमा आउनुभएको, जसरी यो भ्रमणमा आउँदाखेरि यो बरदुबई पार्कमा को स्थिति यहाँको रहनसहन कसरी बुझ्नुभयो तपाईँले, कस्तो लागिरहेको छ?
एकदमै म चाहिँ नि यो 6-7 दिनको टुरको लागि आएको हो। टुरको लागि आउँदाखेरि के हो भने एकदम रमाइलो लागिरहेछ र जति पनि यहाँ नेपालबाट चाहिँ नि आफ्नो श्रमको लागि आउनुभएको छ दिदीबहिनी दाजुभाइहरू जति पनि छ र उनीहरूले पनि एक्लो फिलिङ गरेको जस्तो लाग्दैन, किनभने मैले यहाँ आफ्नो फन्ड, आफ्नो होटेल, आफ्नो साथीभाइहरू, आफ्नो रहनसहनले गर्दाखेरि चाहिँ नि साथीहरूले पनि त्यस्तो एलोननेस फिलनेस चाहिँ लागेको छैन जस्तो लागेको छ। र मैले पनि मेरो साथी एकदम मेरो जिग्री साथी बुद्धिलाई भेटेँ र बुद्धिले गर्दा गर्दा पनि म अझै यहाँ वातावरण एकदम माहौल छुट्टै अझै हामीमा चाहिँ नि छुट्टै इनर्जी थपिएको जस्तो लागेको छ।
जस्तो यो पार्क नेपाली पार्कले नामाकरण गरेको यो पार्कमा विशेष गरेर बिहिबार र शुक्रबार यहाँ नेपालीहरू भेला हुने, विभिन्न सङ्घ संस्थाको बैठक बस्ने, यहाँ छलफल गर्ने, निर्णय गर्ने, योजना गर्ने गरेका छन् नेपालीहरू। आज यो विशेष दिनमा यो पानीको कारणले केही